केही छैन बजे रुनुहुन्न, हामी पनि छु यहाँ भिडियो पनि हेरिरहेको छ, सबैले सहयोग गर्छ होइन। र हामीको यहाँको मेघालयको सरकार जो हुनुहुन्छ होइन, कन्राड के साङमा, उहाँ सर पनि एकदम राम्रो हुनुहुन्छ। हेर्नु न गाइस कति दुःख,
सब कुछ भी नहीं बचा, नहीं बचा है, खाली ओढ़ना कपड़ा यही सब बचा जो।
एक सामान भी नहीं बचा।
बुढा नि हस्पिटलमा छ, छोरा पनि बिमार छ बुढालाई।
हजुर,
खानै खान्न, लेट्रिनै ठिक हुन्छ, लेट्रिन भएको भएछ।
ए
अहिले त्यो हगिस बदली गरिदिँदा मै जाने हो र अब खुट्टा।
खुट्टा यस्तो भयो गाइस। र नमस्ते सबैजनालाई। र आज चाहिँ नि हामी कहाँ जाँदैछौँ भन्यो भने गाइस, हिजो चाहिँ नि एक जग्गा शिलोङमा अञ्जली भन्ने जग्गामा आगो लागेको थियो के, एकदम ठुलो आगो लागेको थियो। हिजो चाहिँ नि म जान पाइनँ होइन, र अहिले जाँदैछु र तपाईँहरूलाई पनि देखान्छु होइन। धेरैजनाहरूको घरहरू जलेको रहेछ, सामानहरू पनि निकाल्न नपाएको रहेछ होइन। र अब मलाई के लाग्यो भने एकदम दुःख छ जस्तो लाग्यो होइन। त्यही कारणले गाइस जाँदैछु र हेर्छु, तपाईँहरूलाई पनि देखान्छु होइन। के
त्यही त, हुन त अब यो त राति नै भएको यो, अब यो घटना त अब रातिदेखि त अब त्यस्तो भयो, अब थाहा नै पाइएन राम्रोसित आफूले।
राति भयो,
अहिले चाहिँ फेरि आएको।
अहिले जाँदैछु, अब हेरौँ न के हुन्छ होइन। सक्दा हेल्प गर्ने कोसिस गाइस होइन, र हामीले मात्रै गरेन, हजुर सबैहरूले गर्नुपर्छ होइन। अब यस्तै त हो, दुःखमा त हेल्प गर्ने हो गाइस, खुसी खुसी त सुख त आफ्नो हो, यस्तै दुःखमा जाने हो, सक्दा हेल्प गर्ने हो। त्यही हो गाइस, हेर्दै जानु है। सुरु भयो, यहाँ पुगिसकेको छु, हेर्न सक्नुहुन्छ स्पटमा होइन।
साथी चाहिँ रोटी चाहिँ बनाएर भने।
वहाँतिर आगो लागेको रहेछ। यहाँ आमा आन्टीहरू कस्तो भएछ गाइस। र ऊ सेवा पनि हुँदैछ केटाहरूले ट्यानहरू लगाउनको लागि। हेर्नु न गाइस कति दुःख, नानीहरू हेर्नु। ब्रो तिम्रो घर पनि यही हो के?
यो हो, मेरो त बाँच्यो बाँच्न सामानहरू गायब भयो, सामान उता राखेको सामानहरू अब कोही एक्लो मान्छे कता कता बोक्ने हो?
ए सामानहरू गायब भयो। ए उहाँको भाउजू हो के?
नानी बिमारी त बुढी बिमारी छ।
ए नानी पनि सानो रहेछ त नि। माथि हेरेर राम्रो
सोध्न हाल्नु।
सोध्न एकदम त हिँड्न चाहिँ सोध्नुमा के छैन। हेर्नु गाइस यस्तो छ कि अगाडि अब हामीलाई जान दिन्छ कि दिँदैन, लेकिन थुप्रैजनाको घर जलेको रहेछ यहाँ। तिनीहरू क्राइम सिन आए पनि बल्ल जान दिन्छ अरे, अहिले चाहिँ दिन्न अरे। हेर्नु न यी सबै पनि घर यहीँ थियो नि त। अलिकति भन्नु कि भएको मतलब?
के भएको एकै बारमा लाग्यो आगो त हामी एउटा केही निकाल्नु पाइनौँ, केही निकाल्नु पाइनौँ।
हजुर हजुर हजुर, केही
जो ज्यानमा लगाएको कपडा छ त्यसैमा हामी बसेछौँ।
बस एक नाइटीमा हम लोग निकले, बाकी सब कुछ नहीं निकालने सका, सब जल के राख हुई।
बस सबै त्यत्तिकै छ नानी।
सबै जलेर राख्नु भयो।
सबै जल्यो, केही छैन हाम्रो।
हाम्रो त सबै
हजुरहरू यो जग्गामा कहिलेदेखि बस्नुभएको?
भयो मेरो 45 साल भयो।
45 साल भइसकेछ यो जग्गामा बस्नुभएको। अब चाहिँ नि सरकारलाई के चाहनुहुन्छ हजुरलाई? पैसा चाहियो या घर चाहियो, अब के चाहियो सरकारको तर्फदेखि?
हामीलाई त घरै चाहियो, गरिब दुखियालाई के चाहियो त अरू?
घरै चाहिन्छ नि।
घरै चाहियो होइन?
दोकानमा काम गर्ने छोरा छ, त हामीलाई त घरै चाहियो नि बाबु।
हजुर, यहाँ सबै दिदीहरू बस्नुभएकोहरू सबैको घर हो कि
सबै 40-50 सालको
40-50 सालको घरहरू नि?
सानोबाट बसेको हामी।
र मैले सुनेको आन्टी कतिजनाहरूले घरदेखि एउटा सुता कपडा धरी निकाल्न पाएन गरेर हो न कि यो साँचो?
खै एउटा खालि आफ्नो पेन्न लाग्यो
र मान्छेहरूलाई चाहिँ नि के मतलब चोटपटक लाग्यो कि लागेन? न मान्छेहरू बाँच्यो कि भयो?
मान्छेले के भन्नु,
मान्छेहरूलाई केही पनि
म त झनै केही निकाल्न मेरो पनि धरी केही निकाल्न
हामीले केही निकाल्न, नानी केटीको कपडा
सक्थ्यौँ निकाल्न, आगो बुझाउने चक्करमा एउटा सुईधरि निकाल्न पाइएन,
पाइनँ, केही निकाल्न पाइनँ।
एक एकजना गर्दै बोल्नु है। हजुर भन्नु दि,
सुईधरि निकाल सक्थ्यौँ निकाल्न, तर आगो बुझ सबैलाई उत्यो गर्ने चक्करमा सुईधरि निकाल्न पाइएन।
सुईधरि निकाल्न पाएन भने होइन।
सुना उना पैसा उइसा सबै
हजुरले दि
मलाई पनि हामीले नि केही निकाल्न पाएन, डकुमेन्ट्सहरू केही निकाल्न पाइनँ, पुरा नानीको
डकुमेन्ट्सहरू पनि सब जल्यो, सबै त
डकुमेन्ट्सहरू नि हजुरहरूको पुरै सबै नि
पुरै जल्यो भने नि, मतलब जिरोैमा आयौँ के फेरि।
पुरै जल्यो, पुरै जल्यो।
केही पुरो पुरो निकाल्न पाइनँ।
नानीहरूको कपडा धरी पनि निकाल्न पाएन, हामीहरूको कपडा
नानीको कपडा धोरी
जो कपडा लगाएको छ त्यही हो ज्यानमा।
पनि सियो पनि निकाल्न पाएन।
हामीलाई अहिले ज्यानमा लगाएको त्यही कपडा।
नानीहरू बचाइयो त्यही छ।
केही छैन बजे रुनुहुन्न, हामी पनि छु यहाँ भिडियो पनि हेरिरहेको छ, सबैले सहयोग गर्छ होइन। र हामीको यहाँको मेघालयको सरकार जो हुनुहुन्छ होइन, कन्राड के साङमा, उहाँ सर पनि एकदम राम्रो हुनुहुन्छ। सर पनि सुनेको थिएँ भर्खरै आधे हुनुहुन्छ भनेर होइन। त जे पनि राम्रै हुन्छ होइन।
एकजुट भएर बोल्नु पर्यो।
सबै आर्मी मान्छे अगाडि बढ्नु, केटा मान्छे होइन, आर्मी मान्छे अगाडि बढ्नु र हामीलाई घरै चाहिन्छ भन्नु है, हामीलाई घरै चाहिन्छ भन्नु, किनभने हामीको सबैले दोकानमा
घरै चाहिन्छ
छत मिल जाए, छत त्यो हो जाए,
काम गर्ने, काउन्टरमा काम गर्ने हो।
हो,
यस्तो हो हामीको फ्यामिली। हामीसँग गभर्मेन्ट जबवाला कोही पनि छैन हाम्रो मान्छेहरू होइन, त हामीलाई घरै चाहियो है।
घरै चाहियो। के सर पनि आधी हुनुहुन्छ होइन, सबैले भन्ने हामीहरू पनि छु र यहाँ हाम्रो दर्शकहरू पनि हेर्दैछ, दूर दूरदेखि हेर्दैछ होइन, उनीहरूको तर्फदेखि केही न केही भयो भने सहयोग गर्छ होइन, आएर गर्छ, चिन्ता गर्नु पर्दैन।
सर आउने बित्तिकै सबै
अब जे हुनु थियो भयो, आनेवाला समय राम्रो हुन्छ होइन। गाइस हेर्न सक्नुहुन्छ सबै हाम्रो आन्टी बज्यैहरू सबै हुनुहुन्छ, सबैलाई हामीले गर्नुपर्छ सहयोग, जेदेखि हुन्छ जसरी हुन्छ हेल्प गर्नुपर्छ,
सबैलाई गर्नु, सबैजनाको हेल्प चाहिएछ है। सबैजनाहरू अगाडि बढिदिनु होला। यहाँ अहिले यस्तो दुःखको घडीमा हामी सबैजना मिलेर अगाडि भएर एक हुनुपर्छ है।
एक हुनुपर्छ।
सबैजना आउनु होला।
ल यहीं से था ना?
हाँ, यहीं से था।
अच्छा, सब
पूरा जल गया, सब कुछ भी नहीं बचा।
सब जल गया भाई।
एक सामान भी नहीं बचा।
नहीं बचा है, खाली ओढ़ना कपड़ा यही सब बचा जो लेके आया।
अच्छा अच्छा, आप लोग कहाँ से, यहीं से कितना साल हो गया आप रहने?
अरे यहाँ से बहुत साल, बहुत जमाने से।
बहुत जमाने से है भैया, 100-150 साल से है हम लोग।
100-150 साल हो गया।
हाँ।
तो आप हम लोग का मेघालय गवर्नमेंट का साथ में क्या चाहता है, मतलब आप लोग रुपया पैसा चाहता है ना, क्या चाहता है?
अभी हम लोग को क्या भाई, घर चाहिए रहने के लिए, और क्या चाहिए भाई।
भैया हम लोग को कुछ नहीं चाहिए, घर चाहिए बस।
घर ही चाहिए ना?
हाँ, कुछ नहीं चाहिए।
भाई घर रहेगा तो खाना पीना तो सब अपने आप हो जाएगा, कमा खा लेंगे।
तभी तो सब कुछ होगा ना।
अच्छा,
सब बिजनेस यही है, दुकान दौरी यही है, तो हम लोग घर जरूरी है ना।
घर ही चाहिए ना, पैसा रुपया तो नहीं चाहिए।
हाँ,
पैसा रुपये लेके क्या करेगा, घर हमको बना के दे देगा बहुत अच्छा है।
कहाँ वही है ना।
घर बना देगा तो हाथ
पैसा रुपया दे देगा तो घर।
और हम लोग का ये एरिया का एमएलए तो हम लोग का बासनबर है,
पर चलाऊंगा तो भाई कमा खा लेंगे।
हाँ,
तो बासनबर को कुछ बोल सकता है आप, बोलिए क्या बोलना चाहता है?
शासन से
बस सनवर साहब बोले यही कि हमारे उनके यही गुजारिश है कि घर हमारे लोग को बन जाए बस।
यही है।
हाँ, और कुछ नहीं चाहिए।
सर का ऊपर में भरोसा करता है आप लोग?
जी, बहुत भरोसा है, बहुत
बहुत भरोसा है ना हम लोग का सर सनबर सुलाएगा,
बहुत पूरा एकदम फुल गारंटी
पूरा सनवर साहब हम लोग बहुत
दिल से भरोसा है ना?
बिल्कुल।
दिन, बहुत सालों से भरोसा कर रहे हैं, बहुत सालों से हम लोग जिता रहे हैं, भरोसा सामान भी देते हैं।
हाँ सारो से। हाँ अच्छा
हाँ, भरोसा कर रहे हैं।
चलिए ठीक है, अभी अच्छा होगा। वही है, जितना दर्शक लोग देख रहे हैं हम लोग का है कि नहीं, बोलिए वीडियो।
करिए जितना हो सके हम लोग को मदद कीजिए बस।
मदद करिए। चलिए ठीक, जय माता दी।
जय माता।
जय। तपाईँहरूले पुरा टेन्टहरू सबै लागेको छ। ए मान्छेहरू यसरी बसेछ गाइस, बेद घरदेखि जलेर हेर्न सक्नुहुन्छ। र हाम्रो सिख भाइहरू पनि छ पुरा एकदम हिजोदेखि पुरा सेवा गर्दै हेर्न सक्नुहुन्छ। मेडिकल टिम पनि आइसकेको छ। र यहाँ हाम्रो आन्टी हजुरको नि कि मतलब घर त यहीँदेखि होइन, घरदेखि पुरै सामान जलेको अरे, एउटा केही नै।
एउटा केही नै
मैले त सुनेको हजुरलाई चोट पनि लागेको खुट्टामा।
कि हेर्नु न खुट्टा यो टेक्नै भएन कि त्यो अलिक पेन किलर खाएको छु, त्यही अलिक अलिक ठिक हुन्छ कि त्यहाँ बिरेको कि
हजुर के भएर यस्तो भएको मतलब? अहिले आगो लाग्ने टाइममा हतार हुँदैन टाइममा?
होइन, त्यो त अहिले उ गर्दाखेरि त्यो सामान उमान गर्नु जाँदाखेरि त्यो बिरेको अलिकति यस्तो भएर बिरेको, त्यस्तो फुल्लेर दुखेछ कि बुढा नि हस्पिटलमा छ, छोरा पनि बिमार छ।
हजुर हजुर,
त्यो गरममा बुढालाई बिपी नाप्दैन, दबाई दिन्छ होला
के भएको मतलब? हजुर आन्टी के भएको मतलब हजुरको हस्बेन्डलाई?
बुढालाई।
हजुर
खानै खान्न, लेट्रिनै ठिक हुन्छ, लेट्रिन भएको भएछ।
ए
अहिले त्यो हगिस बदली गरिदिँदा मै जाने हो र अब खुट्टा दुखेको कसरी जाने?
खुट्टा यस्तो भएछ नि।
त्यही त सिभिलमा छ कि भर्खरै।
ए सिभिलमा छ। छोराहरू छैन? हजुर छोरा पनि बिमार छ।
छोरा बिमार छ, छोराको दुइटै किडनीहरू खराब
ए यस्तो घडीमा यस्तो भएको फेरि।
भएको। त्यही बेलामा खुट्टा हेर्नु न, यस्तो हेर्नु त, यो यस्तो दुखेछ कि नदुख्ने त।
हजुर यहाँ कति वर्षदेखि बस्नुभएको?
मेरो जन्मै यहीँ,
जन्म यहीँ भनेपछि एक कति यही जग्गामा पैदा भएको त भनेपछि अहिले हजुरको उमेर कति भयो त?
यही जग्गा 54।
54 भनेपछि त कमसेकम भनेपछि त अब हजुर कति भयो?
आमाहरूको जन्म यहाँ हो।
ए 100 सालभन्दा पुरानो होला यहाँनिर।
आमाहरूको जन्म यहीँ हो। हामी त के हो नि,
त अब के चाहनु हजुरको नि घर यहीँ त्यो पुरा राख भयो होइन त? त अब के चाहनुहुन्छ त हजुरले यहाँ हाम्रो मेघालय सरकारसँग के चाहनुहुन्छ? पैसा चाहनुहुन्छ या घर चाहनुहुन्छ नि के चाहनु?
घर चाहन्छु नि हामी। फेरि पैसा लिएर कहाँ भरे कहाँ रस्ता रस्तामा बस्दै हिँड्ने होइन। हामीलाई जस्तो घर थियो त्यस्तो घर चाहियो हामीलाई।
हजुर अच्छा
यस्तो कति के के गर्दै जोगाएर थियो। छोरालाई हस्पिटल लग्नुपर्छ, छोरालाई हस्पिटल लग्नु, भोलि फेरि छोरालाई डायलिसिस गर्नु लग्नु, त्यही लाग्छ पैसा।
अच्छा अच्छा,
त्यो डायलिसिस यसलाई त्यो दबाई उबाई किन्नको लागि राखेको पैसा, इन्जेक्सन लिन पुरै पैसा जल्यो भाइ। एक पैसा हात लागेन, केही।
निकाल्नै पाइनँ, अरू त त्यसको डकुमेन्ट्सहरू सबै जल्यो।
र मैले हजुरको छोरा होइन त्यो किडनीको प्रब्लम भएको भन्ने सुनेको त थिएँ। यो भाइ होइन, ऊ भाइ होइन, ऊ भाइको बारेमा त मैले जमाना नि सुनेको थिएँ होइन। के के भएको ऊ भाइलाई मेन बिमार?
खै दुइटै किडनी खराब भएर डायलिसिस गर्दैछ।
हजुर
अब ट्रान्सप्लान्ट गर्ने पैसा
हजुर,
त्यही डायलिसिस गर्नु के भित्रमा डायलिसिस गर्दैछु भोलि फेरि जान्छ, दुई दुई दिनमा डायलिसिस।
दुई दुई दिनमा डायलिसिस गर्ने। उसको बारेमा त मैले सुनेको थिएँ। चल्नु ठिकै छ, अब जे हुन्छ आने वाला समय राम्रो हुन्छ। यहाँ हाम्रो दर्शकहरूले नि हेर्दैछ, सक्दो अब होइन सहयोग गर्छ सबैले।
सहयोग गरिदिएर अलिकति मद्दत गरेर दबाई पानीको लागि अलिकति गरिदिएको भए, सहयोग गरिदिएको भए।
हजुरको नम्बर भन्न सक्नुहुन्छ? फोन नम्बर भन्नु त यहाँ।
8974898856।
8955। ल हजुरको म स्क्यानर पनि हालिदिन्छु है। स्क्यानर छ नि, ब्याङ्क एकाउन्टको छ नि। ल है, हाम्रो दर्शकहरूले जति भए पनि कन्ट्रिब्युसन गरिदिन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा सिलिन्डर फुटेको टोटल 17वटा। कतिवटा गरे दाइ? 17वटा, 17वटा, 17वटा फुटेको रहेछ नि त केटा। किन 17 कोही त अभी भी देखा 17वटा। भयङ्कर। भर्खरै चाहिँ नि हामी भित्रदेखि त्यहाँ जहाँ जलेको थियो त्यहाँदेखि यता आइसकेको छु। मान्छेहरू भिडभाड छैन र बिचराहरू एउटा सामान निकाल्न पाइन गरे। हेरेर नि एकदम दुःख लाग्यो आन्टीहरूलाई होइन, यत्रो सालो दिन बसेको रहेछ। र त्यही हो, सक्दो अब होइन हाम्रो तर्फदेखि जे हुन्छ सहयोग त गर्नुपर्छ। र कमसेकम नभने 30-35 एउटा, अब त्योभन्दा धेरै पनि हुनसक्छ होइन। त्यतिवटा घर जलेको अरे गाइस। हिजो राति चाहिँ नि देख्न त देखेको थिएँ अब त्यसरी मेरो घरको दोकानको त्यहाँदेखि, तर त्यस्तो सोचेको थिइनँ यत्रो घर जल्छ भनेर नि। अहिले आएर हेरेको गाइस, के भन्ने, नानीहरू पनि हेर्नु सक्नुहुन्छ, फ्यामिलीहरू हेर्नु, त्यो बज्यैहरू बिचरा रुँदै हुनुहुन्थ्यो, कति जमानादेखि बसेको अरे उनीहरू होइन। र त्यही हो, हाम्रो सरसँग सनबर्स बा सनबर्ससँग एकदम धेरै भरोसा छ होइन। सरले केही न केही गरिदिनुहुन्छ उनीहरूको लागि, उनीहरूको घर नयाँ बन्दोस् हो, त्यति नै हो। र अझ एकजना किडनी पेसेन्ट पनि उसको मम्मीलाई भेटेको थिएँ नि गाइस। किडनी पेसेन्ट रहेछ, दुइटै किडनी खराब रहेछ गाइस। उसको लागि पनि के गर्नुपर्छ है हामीले, त्यो भाइलाई नि म भेटान्छु तपाईँहरूलाई हेर्दै।